ल मनिष कार्कीजी, तपाईँले पहिलोचोटि मलाई पोडकास्टमा ल्याउनु भयो होइन, अपरचट बोलाइदिनु भयो, सरप्राइज भएँ म होइन। के बोल्ने कसो बोल्ने, अब यो माइकमा सानोमा म 3 वर्षको हुँदा पहिलोचोटि यसरी बोलेको, धेरै खुसी भएँ म यसरी बोल्न। मैले त्यो बाल्यकाल सम्झेँ कि बाल्यकालमा माइकको अगाडि बोल्न पाउँदाखेरि एकदमै खुसी थिएँ म। त्यो पनि बिहामा चाहिँ तपाईँको त्यो बाजा माइक ल्याइन्थ्यो, अनि त्यो माइकमा चाहिँ बोल्ने पनि हुन्थ्यो, गीत सित गाउने कार्यक्रम हुन्थ्यो। म जबरजस्ती गरेर खोसेर बोलेको थिएँ। अनि त्यसको धेरै पछाडि यो तपाईँले जुन अहिले हामी लगाइरहेको छौँ त्यो लाएर म बाटामा हिँडेको थिएँ, केही थिएन, यस्तो लाउने मात्रै थियो, बज्ने सक्ने केही थिएन होइन। त्यो बाल्यकालको याद तपाईँले दिलाउनु भयो, जसरी तपाईँले अघि एउटा जोगीको कुरा गर्नुभयो त्यस्तै मैले सम्झेँ कि तपाईँले त्यो सम्झिनु, मैले यो सम्झेँ होइन। जस खुसी लागेको छ तपाईँको यो कार्यक्रम सफल होस्। अब त्यो सबैभन्दा पहिले त एउटा व्यक्ति इन्डिभिजुअल हो, समाजको लागि भन्दा पनि मान्छे आफ्नो लागि बाँचेको हुन्छ सबैभन्दा पहिले त होइन। त्यो त समाजको लागि बाँच्नुपर्छ, समाजको मूल्य मान्यता कानुन परिवार यी सबै कुरा दायित्व उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने कुरा चाहिँ सेकेन्डरी कुरा हो। तर सबैभन्दा पहिले त इन्डिभिजुअल प्राणी हो नि त होइन। उसको आफ्नो इच्छा होला, आफ्नो आकाङ्क्षा होला, आफ्नो सोचाइ होला, आफ्नो विचार होला, आफ्नो भावना होला, आफ्नो लक्ष्य होला।
बाँच्न त एउटा मनोपीडित मान्छे पनि बाँची नै रहेको हुन्छ नि, एउटा भारी बोकेर पनि।
बाँच्छ, तर उसको लागि ऊ सत्य हो, समाजको लागि नहुन सक्छ, परिवारको लागि नहुन सक्छ। तपाईँले भने जस्तै एउटा सडकमा एकदमै भ्रममा परेको, हेलुसिनेसनमा भएको, डिल्युजनमा भएको मान्छे आफै हाँस्दै हिँड्छ, आफै रमाउँदै हिँड्छ, उसलाई कुनै संसारको कुनै प्रभाव नै हुँदैन। उसको लागि त ऊ के छ, खुसी छ। तर समाजले देख्यो ऊ त समस्यामा छ, ऊ त समाजमा समस्यामा छ, त्यही भएर समाजले उसलाई चाहिँ के गर्छ, यो समस्यामा छ भनेर बुझ्छ। तर स्वयं उसले त के गर्छ, ऊ त्यसमै रमाउन पनि सक्छ, खुसी हुन सकिरहेको हुन्छ होइन। त्यही भएर सबैभन्दा पहिले चाहिँ हामीले के गर्नुपर्छ भन्दा उसको खुसीलाई होइन, उसको चाहनालाई, उसको भावनालाई सम्मान गर्नुपर्छ होइन। उसको पर्सनल लाइफ हुन्छ, पर्सनल विचार हुन्छ होइन। अब कसैले घर परिवार छोडेर हिँड्यो, आफ्नो जीवन बाँच्यो भने त्यसले चाहिँ धोका नै दिएको सबैलाई भन्ने पनि हुँदैन, किनभने ऊ बिना पनि परिवार के हुन्छ, चल्न सक्छ के। सबै परिवार धान्ने उसको मात्रै दायित्व नहुन सक्छ। तपाईँ हामी भोलि केही भयौँ भने परिवार त चल्छ नि होइन। सधैँ त तपाईँले परिवारलाई त साथ दिन सक्नुहुन्न है, त्यो पनि हो। तर मान्छे सामाजिक प्राणी भएको कारणले गर्दा समाजप्रति परिवारप्रति उत्तरदायित्व पनि हुन्छ भन्ने कुरा पनि हामीले बिर्सनु चाहिँ हुँदैन होइन। तर सबै लगानी परिवारकै लागि गर्नुपर्छ, समाजकै लागि गर्नुपर्छ भन्ने पनि सत्य, सबै सत्य होइन।
होइन, जस्तो मैले यो कुरा चाहिँ किन निकाल्न खोजेको भने मान्छे चाहिँ किन आनन्दको खोजीमा कुद्छ, त्यही दौडमा नै कोही फस्छन्, जस्तो दुर्व्यसनीमा फस्छन्, केमा फस्छन्, विभिन्न समस्याहरू देखिरहेको छ होइन। ए आनन्दको खोज गराउने तत्त्व के रहेछ हामीभित्र? ए अब आध्यात्मिक पर्सपेक्टिभ हेर्न थाल्यौँ भने त धेरै त्यो होला होइन, तर एज अ ह्युमन मान्छेलाई मेडिकल साइन्सको हिसाबले अथवा मनोवैज्ञानिक हिसाबले के हुन्छ जसले आनन्दको खोजी गराउँछ अथवा किन मान्छे केहीको दौडमा, आनन्दकै दौडमा किन हुन्छ?
सबै मान्छेको अल्टिमेट गोल भनेकै आनन्द हो। कसैलाई पैसा कमाएर आनन्द आउन सक्छ, कसैलाई नाम कमाएर आनन्द आउन सक्छ होइन। सबैको अल्टिमेट गोल भनेको त दुखी हुने होइन। दुखी हुन कोही दौडेको छैन क्या यहाँ, खुसी हुनै दौडेको छ। तर आनन्द लिने तरिकाहरू चाहिँ के हुन सक्छन्, व्यक्तिको फरक फरक हुन सक्छन्। कोही चाहिँ रक्सी खाएर आनन्द लिएला, उसको अल्टिमेट गोल चाहिँ म रक्सी खाएर पीडामा पर्छु, दुखी हुन्छु भनेर खाएको होइन। कोही मर्यात्ती गरेर काम गर्छन् होइन, पसिना बगाउँछन्, त्यसको पछाडिको पनि परिणाम उसले के आश गरेको हुन्छ, पैसा कमाउँछु अनि आनन्दको जीवन, आवश्यकता पुरा गर्छु अनि आनन्दको जीवन बिताउँछु। यो त संसारमा कोही दुखी हुन चाहँदैन नि, कि चाहन्छ? तपाईँ चाहनुहुन्छ?
चाहँदैन।
चाहनुहुन्न, म पनि चाहन्न।
चाहँदैन।
त्यही भएर त्यो ह्युमन इन्स्टिक्ट भन्छ होला क्या, त्यो
मानव धर्म, मानवीय धर्म, गुण गुण।
मानवीय गुण नै हो, विशेषता नै हो, स्वभाव नै हो, होइन? त्यही भएर सबै मान्छे खुसी नै चाहन्छन्, तर रोजेको बाटो खुसी हुनको लागि उनीहरूले रोजेको बाटो चाहिँ गलत हुनसक्छ, त्यो कानुन विपरीत हुनसक्छ, समाज विपरीत हुनसक्छ, मूल्य मान्यता विपरीत चाहिँ हुनसक्छ, धर्म विपरीत हुनसक्छ, संस्कार विपरीत हुनसक्छ, होइन? जस्तो कोही मान्छेले अपराध गरेर पैसा कमाउन चाहन्छ भने उसको अल्टिमेट गोल त खुसी हुने नै हो नि, तर उसले गरेको बाटो चाहिँ के भयो? रोजेको बाटो कानुन विपरीत भयो, होइन? हो, दण्डमा आयो।
दण्डमा आयो।
त्यही भएर मान्छेलाई यदि छाडा छोड्ने भने नि, यदि नि समाजमा कानुन हुँदैन थियो, मूल्य मान्यता हुँदैन थियो भने हामीमा सबै मान्छेमा चाहिँ के हुन्छ भन्दा पशुको गुण हुन्छ के। जस्तो एउटा बाँधिरहेको गाईलाई, गोरुलाई तपाईँले छोडिदिनुहोस्, के चाहन्छ ऊ? एकदमै दौडिन्छ।
मानवता र समाज कहीँ न कहीँ परिपूरक छ त्यसो भए।
हामीमा त्यो गुण छ, त्यो पशुको गुण, होइन? त्यसलाई चाहिँ हामी के भन्छौँ फ्रायडले भन्दा इड, इगो र सुपर इगो भन्थ्यो क्या, भन्नुहुन्छ के। यिनीहरूको सन्तुलन मिल्यो भने चाहिँ मान्छे मान्छे जस्तो भयो, अथवा त्यो समाजमा ल एन्ड अर्डर पालना भयो, होइन? त त्यसमा सन्तुलन मिलेन भने के हुन्छ, मान्छे मानसिक रोगी पनि हुन्छ, अपराधी पनि त्यही, अपराध पनि त्यहीँबाट जन्मिन्छ। इड भनेको चाहिँ के हो भन्दाखेरि जे गरेर पनि म आनन्द लिउँ, पशुको स्वभाव, होइन? त्यो गुण पनि हामीमा छ।
जस्तो मैथुन, खानेकुरा, सेल्टर सबै।
ओहो ओहो ओहो, होइन? त्यो गुण पनि मान्छेमा छ। र कसैलाई त जे मन लाग्छ गर भन्यो भने, होइन, तँलाई कसैले रोक्दैन, कानुनले पनि रोक्दैन, कसैले रोक्दैन, त मन लाग्दै गर भनेर कसैलाई स्वतन्त्र छोडिदियो भने त्यो मान्छेले पशुको जस्तो व्यवहार गर्न संसारका मलाई भन्छु 99% मान्छेले त्यो गर्छन्।
जस्तो म अथवा हजुर एक्लै कुनै जङ्गलमा एक्लै हुनुभयो भने तपाईँ सामाजिक कम्प्लिटली बन्नुहुन्छ जस्तो मलाई लाग्दैन, म भन्दिनँ होइन।
हो हो हो
भनेपछि जङ्गलमा किन लुगा लाउने
हो
होइन? जङ्गलमा लुगा लाउने कारण पनि छैन, हल्ला नगरिकन शान्त किन भएन, अहिंसा किन गर्ने?
ओहो
मान्छेको ऐना चाहिँ समाज रहेछ नि त। समाजले आफ्नो अनुहार चाहिँ देखाइदिँदो रहेछ कहीँ न कहीँ।
ओहो
समाज भएरै मान्छे अनुशासित भएको हो कि?
हो। मान्छेले के सोच्छ भन्दाखेरि यो समाजले मलाई दबाएको छ, यो समाजले मलाई नियन्त्रणमा राखेको छ, यो समाजको खुसीको लागि मैले चलिराख्नु परेको छ, यो समाजको खुसीको लागि मैले आफ्ना इच्छा आकाङ्क्षा चाहनाहरूको बलिदानी दिइराख्नु परेको छ भन्ने कुरा चाहिँ मान्छेले काहीँ न काहीँ सबकन्सियस माइन्डमा सोचिरहेको हुन्छ। जस्तो बच्चालाई हेर्नुहोस्, बच्चा जन्मिने बित्तिकै बच्चा चाहिँ पशु समान नै हो भन्छौँ नि हामी, फेरि पशु भन्दा फेरि फरक शब्द नलागोस्, उसमा इड बढी हुन्छ। उसलाई समाजको मूल इड भनेको चाहिँ आफ्नो मोज मस्ती, मनले जे मनले भन्छ चाहन्छ त्यही चल्ने, समाजले चाहिँ वास्ता नगर्ने, होइन?
इट भनेको
त्यो बच्चाले के भन्छ भन्दाखेरि सधैँ बुबा आमासँग गुनासो गर्छ नि त, होइन? मलाई यस्तो गर्न दिएनौ, उस्तो गर्न दिएनौ, होइन? तिमीहरूकोले भनेअनुसार चल्नुपर्ने, तिमीहरूले भनेअनुसार मैले पढ्नुपर्ने, स्कुल जान मन नलाग्दा पनि जानुपर्ने। उसले कोसँग विद्रोह गरिरहेछ? समाजसँग। मैले भन्न खोजेको चाहिँ के भन्दा मान्छे इन्डिभिजुअल र समाजबिच सधैँ कन्फ्लिक्ट चलिरहेको हुन्छ, द्वन्द्व चलिरहेको हुन्छ।
द्वन्द्व,
ऊ मान्न खोज्दैन, समाजको मूल्य मान्यताहरू मान्न खोज्दैन, तर ऊ बाध्य छ। केले बाध्य छ? कानुनले गर्दा बाध्य भइरहेको छ, मर्यादाले गर्दा बाध्य भइरहेको हुन्छ, होइन?
मर्यादा, अपनत्वले पनि।
त्यो कारणले गर्दा पनि। र अघि पनि मैले भने नि, यदि कोही मान्छेलाई त जे मन लाग्दै गर भन्यो भने उसले त्यही इट स्वभाव प्रवृत्ति चाहिँ के गर्छ, देखाउन सक्छ। भनाइको मतलब मान्छे एउटा इन्डिभिजुअल हो, समाज फरक हो, त्यहाँभित्र सधैँ द्वन्द्व भइरहेको हुन्छ, मान्छे आफ्नै हिसाबले चल्न चाहिरहेको हुन्छ, तर समाजले उसलाई के गर्छ, दबाई राखेको हुन्छ। हामी समाजको नजरले हेर्छौँ के सबैलाई, आफ्नो नजरले, उसको इन्डिभिजुअलको नजरले हामीले कहिले पनि उसलाई हेरिरहेका हुँदैनौँ।
जस्तो मैले एउटा किताब सेपियन्स भन्ने किताबमा पढेको थिएँ, धेरै वर्षसम्म मैले ठ्याक्कै प्रजातिको नाम बिर्सेँ, निएन्डरथाल र एउटा कुनै सेपियन्सले चाहिँ कस्तो हुन्थ्यो अरे भने 12 महिनामा बच्चा जन्मिन्थ्यो अरे। अनि केटाहरू चाहिँ धेरै ठुला बलिया, धेरै ठुलो अनुहार भएका, ठुलो शरीर भएका, जङ्गलमा बस्ने, घुम्दै घुम्दै आएर एउटा ओडारमा बसेको छोरी मान्छे देखेपछि उनीहरूले चाहिँ भण्डारण गरेर सिजनल खानेकुरा राख्ने चलन रहेछ। आएर त्यो केटाहरूले त्यो केटीको खानेकुराहरू खोसेर उनीहरूसँग चाहिँ त्यो गर्थे, है, संसर्ग हुन्थ्यो। धेरै हजार वर्षसम्म चाहिँ त्यो क्रममा बलात्कृत हुन्थ्यो अरे। 90% भन्दा बढी चाहिँ बच्चा चाहिँ खेर जान्थ्यो। किन जान्थ्यो अरे भने उसको चाहिँ त्यो टाउको ठुलो भएको कारणले जन्मिन सक्दैन थियो, किनकि बेग्लै बेग्लै प्रजाति भयो नि त।
ए
उनीहरू लगभग उस्तै देखिए पनि कहीँ न कहीँ नमिलेको। नेचरले के गरेछ भने धेरै हजार वर्ष पछाडि चाहिँ 9 महिनामा बच्चा जन्माइदिने इकोसिस्टम निकालेछ। शिशु मृत्यु दर घट्दै गयो। अब यसबाट तपाईँले के के पाउनुभयो थाहा छ? बाख्राको पाठा अथवा कुकुरको बच्चा अथवा गाईको जनावर देख्नुभयो भने जन्मिने बित्तिकै कराउँछ, आफ्नो खुट्टामा टेक्छ, उभिन्छ। इन केस त्यसको आमा मरिहाल्यो भने पनि कहीँ न कहीँ बाँच्ने सम्भावना हुन्छ, होइन?
बाँच्न सक्छ।
तर ह्युमनले 9 महिनामा बच्चा जन्माइदिनुको पर्पस, इन्टेन्सन तपाईँलाई थाहा छ के रहेछ भने बाँकी समय त उसलाई समाज चाहियो नि त हुर्काउनको लागि। 9 देखि 12 बनाउँदाखेरि आमा र बुवा दुईटामा एउटा नभए पनि धेरै गाह्रो हुन्छ। आमा भएन भने त ऊ सर्भाइभ नै गर्दैन। भनेको समाज चाहिँ हाम्रो जिनदेखि नै इभोल्युसन, कग्नेटिभ इभोल्युसन भन्छ नि, ह्युमन र हामीभित्रको कग्निसन आउनुभन्दा बिचको जुन इभोल्युसन पिरियड थियो, त्यो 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 जिनसँगै बसेको रहेछ क्या समाज।
एकदमै।
मैले बुझ्न खोजेको चाहिँ हामीलाई स्वस्थ समाज बनाउनु छ नि त, स्वस्थ समाज बनाउनु छ। अब अझै इभोल्युसन होला, विभिन्न मान्छेहरू चाहिँ विभिन्न चाहिँ विकास गर्ने क्रममा विभिन्न ठाउँमा पुग्लान्, तर स्वास्थ्य समाज क्या त्यसरी नै जसरी कति हजार वर्ष अगाडि जिम्मेवारी वहन गरेर आज हामी यो ठाउँमा छौँ, त्यो गर्नको लागि मुख्य कुरा चाहिँ के गर्नुपर्छ? सामाजिक स्वास्थ्य भनेको चाहिँ के हो वास्तवमा? के
यो हामी मानव जाति, तपाईँले राम्रो कुरा गर्नुभयो, हामी शारीरिक रूपमा पनि कमजोर रहेछौँ कि। जस्तो अरू जनावरहरू जन्मेको 1-2 घन्टामा उठेर हिँड्न सक्छ, तर हाम्रो बच्चाहरू जन्मिने बित्तिकै उठेर हिँड्न सक्दैन। उसलाई सर्भाइभ हुनको लागि के हुनेछ, समाजको साथ अथवा परिवारको साथ सपोर्ट के हुने रहेछ, चाहिने रहेछ अलि बढी।
चाहिने।
हुन त जनावरहरूमा पनि चाहिएला, तुरुन्तै त ऊ आफू सर्भाइभ हुन सक्दैन होइन, उनीहरूले पनि आमाकै दुध खाने होला होइन, संरक्षण त चाहिन्छ। तर यसो हेर्दा बढी चाहिँ हामीलाई नै संरक्षण चाहिँदो रहेछ कि हामी अलिकति के रहेछौँ, कमजोर रहेछौँ। त्यही भएर हामीलाई मानव जातिलाई समाजको पनि परिवारको त्यति नै के छ, महत्त्व छ, भूमिका छ अस्तित्वको लागि पनि होइन। अस्तित्वको लडाइँमा हामीलाई बढी प्रोटेक्सनको चाहिँ के हुँदो रहेछ, आवश्यकता हुँदो रहेछ। शारीरिक रूपमा पनि हामी के रहेछौँ त, अलिकति कमजोर हुँदै गइरहेका रहेछौँ। र पछिल्लो समयमा यी विभिन्न रोग व्याधिको कारणले गर्दाखेरि पनि मानव जाति के छ, सङ्कटमै छ भनौँ न होइन, एउटा त्यो पनि हो विभिन्न कुराले गर्दाखेरि।
वारले पनि
अब कग्निसनको हिसाबले अरू जनावरहरूभन्दा, अरू प्राणीहरूभन्दा मान्छे के छ, अबलै छ होइन, यो प्राकृतिक बौद्धिक छ, चेतनशील छ होइन।
बौद्धिक छ,
त्यही भएको कारणले गर्दा के गयो भन्दाखेरि आफ्नै सुरक्षाको लागि नै यो कानुन, यो समाज, यी मूल्य मान्यता बनेका हुन् के, यी सुरक्षाका अस्त्र हुन्। जनावरले त कुनै कानुन मान्दैन, उनीहरूले त कुनै कानुन मान्दै बनाउँदैनन् होइन, बनाउँछन् र
होइन, घरमा पालेको जनावरले त मान्छ।
उनीहरूले सिकाइएको थियो, मान्छेले के गरे सिकाइएको, तर उनीहरू चाहिँ कुनै कानुन नियम होइन मान्दैनन् कि। हाम्रै सुरक्षाको लागि चाहिँ के रहेछ, हामीले नै बनाएको यो के रहेछ एक किसिमको, कतिले जन्जिर पनि भन्लान् होइन, बन्धन पनि भन्लान् होइन, तर यसको उद्देश्य मोटिभ चाहिँ के हो भन्दाखेरि सहज होस्, समाजमा शान्ति अहिंसा कायम होस् भन्ने हिसाबले नै बनेका कुराहरू हुन् होइन। त्यही भएर अघि पनि मैले भने त्यति हुँदाहुँदै पनि मान्छे चाहिँ के गर्छ, के चाहन्छ, फ्रिडम चाहिरहेको हुन्छ, अघि पनि हामीले भन्यौँ होइन।
तपाईँले को कुराको आशय पनि यही हो जस्तो लाग्छ मलाई, होइन त?
Freedom freedom. अनि जस्तो बिस्तारै बिस्तारै यो मानसिक रोगहरू जति आइरहेछ नि, यो मेन्टल हेल्थको प्रब्लमहरू, यो सबै उपज त्यसैको उपज हो, यो विकासक्रमको एउटा फाल छ नि, बाई प्रोडक्ट हो कि यो विकास कुनै कालमा विकास हुन्छ त्यसैको यो बाई प्रोडक्ट हो कि त्यसको निरन्तरता हो भन्न खोजेको चाहिँ बिस्तारै बिस्तारै कुनै स्थितिमा गएर एउटा सभ्य समाज बन्नको लागि पूर्व तयारी हो कि यो एकदमै बढी किन मानसिक समस्या हुन्छ यो कालमा के अहिलेको समयमा?
एउटा त अघि पनि मैले भने कन्फ्लिक्ट होस्, समाज र व्यक्तिबिचको कन्फ्लिक्टको कारणले गर्दाखेरि चाहिँ समस्या देखा पर्यो भने त्यसलाई हामी मनो-सामाजिक समस्या भन्छौँ कि। समाजले यो गर भन्छ, व्यक्ति त्यो गर्न चाहँदैन। जस्तो समाजले एउटा उदाहरण, समाजले के भन्छ भन्दाखेरि बिहाको लागि दाइजो दिनुपर्छ भन्ला कति समाजमा, होइन? कति समाजमा छाउपडी प्रथा मान्नुपर्छ भन्ला, होइन? त्यो समाजको पनि मूल्य हो नि त, मान्यता हो, चाहे त्यो कुरीति नै किन नहोस्।
त्यसलाई स्वास्थ्य बनाउनु मिल्दैन छाउपडीलाई, अलिकति हेल्दी टाइपको।
हो, कति अन्धविश्वास पनि छ त्यहाँ, कति वास्तवमा त समाजको एउटा नर्म्स त हो नि, गलतै भए पनि, होइन, अन्धविश्वासै भए पनि समाजले त मान्दै आएको छ पहिलेदेखि नै। समाजले त त्यसलाई विश्वासै गर्छ, त्यो छाउपटीलाई पनि विश्वास गर्ला। त्यो विश्वासलाई हामीले अहिले अन्धविश्वास भन्छौँ, तर विश्वास त हो, होइन?
अनि त्यसको मोरल भ्यालुलाई बचाएर।
दाइजो प्रथालाई पनि विश्वास गर्ला, हुन ल्याउनुपर्छ भन्ला। अब त्यो समाज र त्यो व्यक्ति बिचमा चाहिँ के भयो त? कन्फ्लिक्ट सिर्जना भयो। एउटा किशोरीले किन म चाहिँ छाउपडी बार्ने भन्छ, तर समाजले के गर्छ? लाद्छ। एउटा बिहा गर्न तयार भएको तराईको केटीले, किशोरीले, युवतीले किन दाइजो, बिना दाइजो चाहिँ म बिहा गर्न पाउनुपर्छ भन्ने सोच होला, समस्या छ।
अहिले त तराईमा समस्या छ है।
अब त्यो कन्फ्लिक्ट आयो नि त, हो, त्यो कन्फ्लिक्टले पनि के गर्छ? समस्या सिर्जना गर्छ, जसलाई हामी मनो-सामाजिक समस्या भन्ने गर्छौँ, होइन? एउटा त समस्याको कारण समाजै रहेछ। अर्को चाहिँ कतिपय अवस्थामा व्यक्तिको हुर्काई, बढाइ, शिक्षा, चेतना, उसको सोचाइ, यी यावतले पनि के गरेको हुन्छ? प्रभाव पारिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि ऊ समस्यामा पर्न सक्छ, होइन? मानसिक समस्या देखा पर्नुको अर्को कारण हो।
ट्रमाले पनि हुन्छ है।
अब त्यो ट्रमा समाजले, अघि मैले भने नि, समाजले एउटा सानो बच्चामा दुर्व्यवहार गर्यो, दोष कसको? व्यक्तिको त होइन नि, समाजको दोष हो। अब त्यो ट्रमा आघातमा पुर्याउने पनि त समाज हो। त्यो समाजको कारणले गर्दाखेरि पनि अथवा ट्रमाको कारणले गर्दा पनि के हुँदो रहेछ? समस्या हुँदो रहेछ, मानसिक समस्यामा पर्दा रहेछन् मान्छे। त्यही भएर यी धेरै कुराको सम्मिश्रण हो के। बायोलोजिकल कारण हुन्छ, साइकोलोजिकल कारण हुन्छ, सोसियल कारण हुन्छ, विशेष गरी मानसिक समस्याहरू देखा पर्नको लागि।
अनि हरेकको एउटा एउटा हुन्छ होइन, मानसिक स्थिति, साइकोलोजिकल कन्डिसन केही केही हुन्छ, तर यो रोग हुनु र कन्डिसन हुनुमा के फरक हुन्छ? जस्तो मलाई पनि कहिलेकाहीँ निन्द्रा नलाग्ला, अथवा कहिलेकाहीँ मलाई पनि काम धेरै भयो भने दिक्क लाग्ला, कोही साथीहरूले त अब भट्टीसट्टी जान्छन् के गर्छन्, कोही मन्दिर जान्छन् के, आफ्नै आफ्नै होला केही होला, तर यो रोग हो कि होइन? यो
होइन होइन, यसलाई चाहिँ के भन्छौँ भन्दा हाम्रो मन कहिले पनि सिधा रेखामा हिँड्दैन, उतार चढावहरू आइरहेको छ।
मनको धर्म नै हो त्यो।
धर्म नै हो। जसरी मुटु चलेको देख्नुहुन्छ नि तपाईँले, के गर्छ? तलमाथि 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 गर्छ। त्यस्तै गरी हाम्रो मन पनि तलमाथि गर्छ। माथि गयो खुसी भयो, तल झऱ्यो दुखी भयो। कहिले सोचको कारणले गर्दा मन खुसी हुन्छ, कहिले कहिले त्यही सोचको कारणले गर्दा मन दुखी हुन्छ। कहिले वरिपरिका दृश्यहरूले अथवा घटनाले मन खुसी हुन्छ, कहिले दुखी हुन्छ। तपाईँ बाटोमा हिँड्दै जानुहोस्, फुल देख्नुभयो मन खुसी हुन्छ, फोहोर देख्नुहोस् मन दुखी हुन्छ। मन मिल्ने साथी देख्नुभयो भने त्यसै मन खुसी हुन्छ, झगडा परेको मान्छे देख्नुभयो मन त्यसै दुखी हुन्छ। भनेपछि घटनाले पनि के गर्छ? मनलाई तलमाथि गर्दो रहेछ। तपाईँको आफ्नै मनभित्रको सोचले, तपाईँको आइरहेको सोचले पनि मन तलमाथि गर्दो रहेछ, होइन? त्यो परिस्थितिले, वातावरणले, घाम लाग्यो तपाईँको मन स्याड भयो, ठिक्कको भयो, के भयो, होइन, मन खुसी भयो। धेरै गर्मी भयो मन दुखी भयो होला, होइन? शरीरमा तपाईँलाई अलिकति ज्वरो आयो, टाउको दुख्यो, मन दुखी भयो। शारीरिक रूपमा तपाईँ हेल्दी हुनुहुन्छ, आनन्दित हुनुहोला। तपाईँले के काममा सफल हुनुभयो, मन खुसी भयो। भने जस्तो भएन, मन दुखी भयो भनेपछि के हुँदो रहेछ भन्दा क्षण क्षणका घटनाले, क्षण क्षणका सेकेन्ड सेकेन्डका घटनाले तपाईँको मन तल थाहा नै हुँदैन, हो चलिरहेको हुन्छ, होइन?
कति त हामीलाई थाहा नै हुँदैन, अन्तर्मनमा चलिरहेको।
तपाईँले अहिले हामी यसरी कुरा गरिरहेको, यता हेरिराख्नु भएको छ, हाम्रो मन एउटा छ, यता फर्केर हेर्नुहोस्, मन के हुन्छ, अर्को भइदिइहाल्छ। प्रत्येक दृश्यले, प्रत्येक आवाजले, प्रत्येक सेन्सेसनले, होइन, यी कुराले चाहिँ के भइरहेको हुन्छ, हाम्रो ब्रेनमा केमिकल रियाक्सनहरू भइरहेको हुन्छ ब्रेनमै हो।
ब्रेनमा मात्र हुने हो र?
त्यही केमिकल रियाक्सनको आधारमा हाम्रो मुड बन्ने हो, अथवा हाम्रो फिलिङ्स बन्ने हो, हाम्रो सोच बन्ने हो, अथवा हाम्रो भावना बन्ने हो।
ए
त्यही भएर यो चेन्ज भइरहेको हुन्छ। यो क्षणिक भएको चेन्जलाई हामी रोग भन्दैनौँ। तर यही चेन्ज लामो समयसम्म रह्यो, विशेष गरी 2 हप्ताभन्दा बढी लामो समयसम्म यो चेन्ज रहिरह्यो, अथवा मन डाउनको डाउन भयो, अथवा मन अपको अप भयो, अथवा एउटा चाहिँ हुन्छ नि लेभलमा, त्यो एउटा सर्टेन लेभलबाट क्रस गर्यो भने चाहिँ त्यसलाई हामी डिसअर्डर भन्छौँ। अर्डरमा रहेन भने मात्रै त्यो रोग भयो। अहिले रोगभन्दा पनि, मानसिक रोगभन्दा पनि मेन्टल डिसअर्डर भन्छ के, अर्डरमा छैन, अर्डरमा छैन भन्ने हो।
ए
अर्डरमा भएन भने चाहिँ के हुन्छ, त्यो समस्याको रूपमा लिन्छौँ। तर कहिलेकाहीँ हुने, कहिलेकाहीँ निन्द्रा नलाग्नुलाई चाहिँ हामी के भन्छौँ, यो स्वाभाविक हो भनेर भन्ने गर्छौँ।
स्वाभाविक। ए भनेपछि 2 हप्ताभन्दा बढी निरन्तर कुनै कुराबाट बाहिर स्केप हुन सकिएन, बाहिर आउन सकिएन भने
बढी भयो भने चाहिँ आउन सकेन, नर्मल जीवनमा फर्किन सकिँदैन, सकिएन। नर्मल जीवन भनेको आफ्नो काम धन्दा, व्यवसाय, पढाइ, दैनिकी जिम्मेवारी, होइन, त्यसमा फर्किन सकिएन भने चाहिँ, अथवा अप्ठ्यारो भयो भने चाहिँ त्यहाँ त्यसलाई चाहिँ हामी समस्याको रूपमा लिन्छौँ। नत्र भए क्षणिक आउने परिवर्तनलाई चाहिँ हामी समस्या मान्दैनौँ।
सानो सानो कुरामा झर्कोला मान्ने, सानो सानो कुरामा मान्छेहरू रिसाउने, त्यो देख्छु म। कसैको नेचर एकदम रुखा सुक्खा भन्छ क्या, रुखा सुक्खा भन्नाले एकदमै फुस्रो व्यवहार, हरि नभएको, आत्मा नभएको भन्छु नि कहीँ न कहीँ। यो मान्छेको नेचर हो कि यो पनि प्रब्लम हो?
त्यो तपाईँले मलाई भने होला, होइन? अब स्वभाव पनि हो, स्वभाव पनि हुन्छ कतिको, होइन? स्वभाव जसरी तपाईँको व्यक्तिको बाहिरी शरीर फरक हुन्छ नि, कोही अग्लो होला, कोही होचो होला, कोही गोरो होला, कोही कालो होला, कसैको कपाल घुङ्ग्री परेको होला, स्ट्रेट होला, कसैको आँखा कसैको सानो होला, नाक ठुलो होला। जसरी बाहिरी आवरण उसको शरीरमा विविधता छ नि, त्यस्तै गरी मनमा पनि के हुन्छ, विविधता आउँछ क्या, विविधता हुन्छ। सबैको मन एउटै हुँदैन, मनको पनि रङ हुन्छ। कसैको कालो हुनसक्छ, कसैको गोरो हुनसक्छ, खैरो हुनसक्छ, होइन? मनको पनि के हुन्छ, हेर्न त सकिँदैन, तर मनको पनि के हुन्छ, रङ हुन्छ, आकार होला। तपाईँले सुन्नुहुन्छ नि, यसको मन त साह्रै फराकिलो छ भन्छु, यसको मन त साह्रै कालो छ भन्छु, यसको मन त कति सफा छ भन्छु, यसको मन साँगुरो छ भन्छौँ, फराकिलो छ भन्छौँ, होइन?
फराकिलो कसैको, कोहीमा विनम्रता भएको जस्तो महसुस हुन्छ कसैको।
हो हो हो। त्यही भएर मान्छेले बोलीचालीको भाषामा मनलाई पनि आकार दिइरहेका हुन्छन् के, रूप रङमा भरिरहेका हुन्छन्। त्यही भएर मनमा पनि के हुन्छ, विविधता हुन्छ। कोही शङ्खालु हुन्छन्, कसैको मन शङ्खालु हुन्छ, त्यस्तो मन भएको मान्छेलाई यसको मन त कालै छ भन्छौँ हामी, होइन? त्यही भएर मन त्यो चाहिँ स्वभाव भयो, त्यो चाहिँ स्वभाव भयो।
स्वभावले धेरै कुरा जनाउँछ है।
हो, स्वभावले मानसिक रोग पनि निम्त्याउँछ। एउटा मानसिक रोग लाग्नुको एउटा
होइन, मानसिक रोगले पनि त स्वभाव मान्छेको बनाउला नि त।
मानसिक रोग लागिसकिसकेपछि त्यो लक्षण भन्छौँ हामी, त्यसलाई स्वभाव भन्दैनौँ। रोगै लागिसकेपछि उसले देखाउने चाहिँ के भयो, लक्षण भयो, त रोगै भयो। तर स्वभावको कारणले गर्दा पनि मानसिक रोग चाहिँ लाग्न सक्छ। जस्तै
जस्तो मलाई कुनै मानसिक समस्या छ, मेरो व्यवहारहरू चाहिँ सधैँ झर्को लाग्ने, रिसाउने के के छ त्यस्तै भने मेरो स्वभावमा पनि त्यो बस्न सक्ला नि त।
त्यो चाहिँ लक्षण
अथवा सानोमा भएको थियो भने पनि मेरो स्वभावमै त्यो बस्न सक्छ।
हो, लक्षण चेन्ज हुन्छ। रोग लागिसकेपछि उपचार भएपछि ती लक्षणहरू हटेर जान्छन्, त्यो फेरि बाँकी रहँदैन। तर स्वभाव चाहिँ के हुँदैन, परिवर्तन हुन गाह्रो पर्छ।
ए ए
बुझ्नुभयो नि? कोहीको चाहिँ के हुन्छ भन्दा सानो सानोमा कुरामा शङ्का गर्ने, डाह गर्ने, आरिस गर्ने, चित्त दुखाउने, सानो कुरामा मन दुखाउने, त्यो हुर्काइ बढाइ, हुर्किने, बढ्ने, सिक्ने होइन।
स्वभाव चाहिँ कहिले हाल्छौँ हामी? 7 to 14 मोटामोटी मोटामोटी।
अब चाइल्डहुडमा बढी प्रभाव हुन्छ त्यसको चाहिँ, त्यसको छाप बढी बस्छ। भनेपछि स्वभाव भनेको पर्सनालिटी भन्ने कुरा एक दिन दुई दिनमा बन्ने कुरा होइन, त्यो चाहिँ क्रमशः क्रमशः के हुने हो, बस्दै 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 जाने हो। रोगमा चाहिँ अचानक परिवर्तन आउँछ कि, जस्तो नरिसाउने मान्छे झनक्क रिसायो,
मान्छेले चाह्यो भने स्वभाव फेर्न सक्छ, बदल्न, राम्रो बनाउन।
गाह्रो छ, सम्भव त छ तर कठिन छ।
1%।
उसको मिहिनेतमा पनि भर पर्छ होइन।
ए, स्वभावमा पनि रोग लाग्छ?
स्वभावको कारणले गर्दा रोग लाग्छ।
स्वभावमै समस्या आउने रोग चाहिँ?
स्वभावमै समस्या आउनेलाई चाहिँ हामी पर्सनालिटी डिसअर्डर भन्छौँ।
ए
पर्सनालिटी डिसअर्डर पनि मानसिक रोग अन्तर्गतै पर्छ। जस्तै border line personality disorder, psychopath होइन,
साइकोसिस,
साइकोसिस भनेको त मानसिक रोग भयो, प्यारोनाइड खालको शङ्का गर्ने पर्सनालिटी डिसअर्डर हुन्छ, सिजोफ्रेनिया भनेको फेरि अर्को मानसिक रोग भयो होइन।
ए सिजोफ्रेनिया, ए
त्यसरी पर्सनालिटी पनि हुन्छ होइन, पर्सनालिटी डिसअर्डर भयो। त्यो चाहिँ सामान्य स्वभाव र पर्सनालिटी डिसअर्डरमा चाहिँ के फरक पर्छ भन्दाखेरि सामान्य स्वभावले चाहिँ त्यति धेरै असर गर्दैन समाजलाई पनि उसलाई पनि, तर पर्सनालिटी नै डिसअर्डर छ भने चाहिँ के हुन्छ, त्यसले समाजलाई गम्भीर असर पार्न सक्छ। त्यही भएर त्यसलाई चाहिँ डिसअर्डर नै, पर्सनालिटी डिसअर्डर नै भन्छौँ है। त्यसले चाहिँ के गर्न सक्छ, समाजलाई पनि असर गर्न सक्छ र उसको दैनिकीलाई पनि के गर्न सक्छ, असर गर्न सक्छ।
अनि प्रायः जसो तपाईँले देख्नुभएको, अब यत्रो करियर त धेरै वर्ष भइसक्यो है, धेरै देख्नु भएको होला, धेरै भोग्नु भएको होला। कतिपय त बिरामी तपाईँकोमा आउँदै निको भयो भनेको मैले सुनेको थिएँ। कति आउँदै निको हुन्छन्, कति धेरै कुराहरू छ। तर प्रायः जसो तपाईँले मूल्याङ्कन गर्नु पऱ्यो भने सबभन्दा बढी समस्या के कारणले आएको यहाँले महसुस गर्नुभएको छ?
अब आउँछन् मेरोमा काउन्सिलिङको लागि पनि आउनुहुन्छ, अनि अलिकति बढी समस्या हुँदाखेरि बसेर उपचार गर्न पनि आउनुहुन्छ। तर मैले ठिक पारेको भन्दिनँ कि संसारमा कसैले कसैलाई ठिक पार्न सक्दैन। तपाईँले औषधि खानुहुन्छ, औषधिले ठिक पारे होइन, हो त्यो शरीरले नै ठिक पारे हो, सहयोग गरे हो।
एन्टिबडी।
त्यो रोग निको हुनको लागि चाहिँ औषधिले सहयोग गर्यो होला, तर ठिक त शरीरले नै पारेको हो कि। त्यस्तै गरी मानसिक समस्या, मनोवैज्ञानिक समस्या हुँदाखेरि ठिक उद्रो आफै भएको हो, सहयोग मात्रै मैले गरे हो, मैले ठिक पारेको होइन। र काउन्सिलिङ भनेको चाहिँ सहयोग मात्रै हो, प्रोफेसनल सहयोग हो, मैले ठिक पार्ने भन्ने होइन। आउनुहुन्छ, काउन्सिलिङ सेवा लिनुहुन्छ, अलिक कडा समस्या हुँदाखेरि बसेरै उपचार गर्ने पनि व्यवस्था छ हाम्रोमा, त्यो पनि छ। तर मैले तपाईँलाई करेक्सन गर्न खोजेको चाहिँ के भन्दाखेरि म सहयोगी मात्रै हुँ, मैले ठिक पारेँ, मैले यतिजना मान्छेलाई ठिक पारेँ, मैले राम्रो गरेँ भन्ने चाहिँ कसैले भन्छ भने त्यो गलत उसको भनाइ हो, बुझाइ हो।
मैले त देख्न पाइहालेँ नि, मैले त
ठिक छ, तपाईँले पाउनुभयो होइन, तपाईँले हेर्नु भइरहेछ, हामी नजिकबाट काम पनि गरिरहेछौँ, तर ठिक पारेको मैले भनेर चाहिँ म त्यसको क्रेडिट चाहिँ लिन्न, म सहयोगी हुँ भनेर चाहिँ भन्छु। अब कस्ता कस्ता समस्याहरू अलिक बढी आउँछन् भनेर भन्नुहुन्छ तपाईँले है। अब हाम्रो समाजमा अथवा विश्वभरि नै अलिक बढी समस्या देखा परेको भनेको चाहिँ धेरैलाई सताउने समस्या भयो, मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या भनेको चाहिँ बढी चाहिँ डिप्रेसन, एन्जाइटी होइन, जाँड रक्सीको लत,
सबभन्दा बढी जाँड रक्सीको लत पनि रोग हो, डिसअर्डर हो।
समस्या हो, डिसअर्डर हो है।
ए,
तर समाजले चाहिँ त्यो रोगको रूपमा लिँदैन, ए फटा हो, यसले नै खायो, यसले नखाए त ठिक भइहाल्थ्यो नि, यही बिग्रिएको हो भनेर भन्ने गर्छौँ हामी।
उसको मनमा के छ थाहा छैन अरूलाई, त्यो भन्दैखेरि छोड्ने भए त उसलाई लतै लाग्दैन नि।
एकदमै एकदमै उसको हातमै छैन, उसको बसमै छैन। जे कुरा आफ्नो बसमा छैन त्यो चाहिँ के हो, समस्या हो, रोग हो। कतिले भन्छ नि मनमा कुरा खेलेको खेलै खेलेको खेलै गर्छ, विशेष गरी एन्जाइटीमा, उसको हातमै छैन म रोक्छु भनेर, उसले चाहेर पनि रोक्न सक्दैन भने त्यो चाहिँ के हो, रोग हो। रक्सीमा पनि त्यही हो, उसले जति नै म खान्न भोलि भने पनि अर्को दिन के गरिदिइहाल्छ, खाइहाल्छ। उसलाई कसम नै खुवाए पनि उसले खाइहाल्छ। भगवान्को अगाडि नै साक्षात् भगवान् आएर कसम नै खुवाए पनि उसले के गरिदिन्छ, खाइदिन्छ भने उसको हातमा रहेन रहेछ क्या। त्यो भएर चाहिँ यो चाहिँ के हो, रोग हो।
होइन। जान रक्सीको लत पनि पछिल्लो समयमा, लागु पदार्थको लत पनि पछिल्लो समयमा बढ्दै गएको छ, त्यो पनि समस्या भयो। मेनियाको समस्या चाहिँ अलिकति बढी आउँछन् हाम्रोमा।
मेनियाक
मेनिया एकदमै उत्तेजनामा आउने, रिसाउने, घमण्ड गर्ने, संसारै मै हाँक्छु जस्तो गर्ने, होइन, त्यसले चाहिँ मेनिया भन्छौँ।
त्यो डिसअर्डर हो,
उन्मादको रोग भन्छौँ हामी, त्यो पनि डिसअर्डर हो, निको हुन्छ।
डिसअर्डर हो, निको हुन्छ।
त्यसलाई चाहिँ मुड डिसअर्डर भन्छौँ।
लो
डिप्रेसन पनि मुड डिसअर्डर, मेनिया पनि के हो, मुड डिसअर्डर। अघि मैले भने नि, एकदमै हो, होइन।
दुर्विकृत रहेछ यिनीहरू दुईटा
ध्रुवमा दुईटा, डाउन भयो डिप्रेसन, माथि गयो भने हो, सँगै सँगै हुन्छ।
दुईटा दुईटा सँगै त हुँदैन।
कतिलाई चाहिँ के वास्तवमा बिपिडी भन्छ क्या,
बाइपोलर।
होइन, त्यो पर्सनालिटीमा पनि बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हुन्छ, होइन। त्यसमा त्यो चाहिँ तपाईँको निको हुने सम्भावना एकदमै कम छ, पर्सनालिटी भयो नि त त्यो, है। त्यसमा पनि दुईवटा ध्रुव हुन्छन्, झनक्कै रिसाउँछ, मुड चेन्ज भइराखेको हुन्छ, कहिलेकाहीँ खुसी पनि हुन्छ, होइन, कहिलेकाहीँ एकदमै आवेगमा पनि आउँछ, त्यसको पनि मुड स्विङ भइरहेको छ क्या, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर।
मायालु पनि बन्छ कहिले कहिले केही।
अनि अर्को चाहिँ बाइपोलर। बाइपोलर भनेको चाहिँ दुईवटा पोल हुने, एउटा डिप्रेसन, अर्को मेनिया।
ए
डाउन भयो डिप्रेसन, माथि गयो मेनियाको स्टेज इपिसोडिक हुन्छ, त्यो चेन्ज भइरहेको छ, कहिले डिप्रेसनमा जान्छ, कहिले मेनियामा जान्छ, है।
यो चाहिँ एपिसोडिक हुन्छ। ए
त्यही भएर चाहिँ दुई ध्रुवका हुन्छ।
गम्भीर हो त्यो पनि।
त्यो कडा कडा खालको समस्या भित्र नै पर्छ, है। हाम्रोमा चाहिँ विशेष गरी धेरै जस्तो चाहिँ यस्तै समस्या भएका बढियाहरू आउनुहुन्छ।
यसले निन्द्रालाई कतिको प्रभाव पार्छ?
अब त्यो तपाईँको मेनियामा गएको छ भने चाहिँ कम निन्द्राले पनि के हुन्छ, कम सुत्दा पनि निन्द्रा पुग्छ, फुर्तिलो हुन्छ, जाँगरिलो हुन्छ, होइन, जोसिलो हुन्छ। अब डिप्रेसनमा हुँदा चाहिँ फिजिकल्ली प्यासिभ हुन्छ। डिप्रेसनमा हुँदा चाहिँ के हुन्छ भन्दा कि सुत्दै सुत्दैन कि बढी निन्द्रा लाग्छ,
ए बढी निन्द्रा लाग्ने पनि हुन्छ।
बढी बढी लाग्ने पनि हुन्छ। कोही चाहिँ डिप्रेसनमा गएका बेला चाहिँ एकदमै बढी निदाउने, बढी सुत्ने, निद्रै नपुग्ने हुन्छ। तर बाइपोलरमा चाहिँ के हुन्छ भन्दा कम सुते पनि के हुन्छ, निद्रा पुग्छ। विशेष गरी त्यो मेनियामा गएको बेला चाहिँ के हुन्छ, कम सुत्दा नै उसलाई के हुन्छ, निद्रा पुग्छ,
थोरै सुत्दै फ्रेस हुन्छ अरे मैले सुने।
फ्रेस हुन्छ। हो, एकदमै हो, त्यस्तो हुन्छ है।
ए त्यस्तो हुन्छ है। कति कति किसिमको है यो रोगहरू, यो डिसअर्डरहरू त धेरै।
400-500 किसिमको हुन्छ मानसिक समस्या पनि, रोग पनि,
ए कस्तो म त अचम्म लाग्छ समस्याहरू देख्दाखेरि।
है। हो,
हामीले हाम्रै परिवार, समाज अथवा नातेदार 20 जनामा लगभग 5-7 जनाभन्दा बढी नै पीडित होलान्।
एकदमै हो,
त्यो परिणाममा छ कि यहाँले विचार गर्नुभएको होला
एकदमै। अब विशेष गरी हामी 25-30% मान्छेमा, टोटल पपुलेसनको 25-30% मान्छेहरू, 25देखि 30% व्यक्तिहरूमा कुनै न कुनै किसिमको मानसिक
पर्सेन्टेज किन वर्ल्डकै 25,
होइन, 4-5 जनामा एकजनामा त्यो समस्या हुन्छ भन्ने चाहिँ देखाउँछ, डब्लुएचओले नै देखाएको हो, होइन।
हामी 4 जनामा 1 जना पीडित।
त्यसमा चाहिँ गम्भीर खालका चाहिँ 2-3% अलिक गम्भीर खालका, तुरुन्तै उपचार गरिहाल्नुपर्ने कडा खालका चाहिँ, होइन, 2-3% होलान्, होइन। बाँकीमा चाहिँ नरम खालको, त्यसमा चाहिँ मनोवैज्ञानिक समस्या हुनसक्छ, मनो-सामाजिक समस्या हुनसक्छ, मानसिक रोग हुनसक्छ, होइन। 25देखि 30% व्यक्तिमा हुन्छ भनेर चाहिँ अनुमान गरिएको छ, होइन। यो मानसिक समस्या पनि एक किसिमको जटिल समस्या हो। तर राज्यले अथवा नेपाल जस्तो अलिकति मानसिक स्वास्थ्यलाई त्यति प्राथमिकतामा नराख्ने, होइन, अथवा मानसिक स्वास्थ्यप्रति चेतना, शिक्षा, अवेरनेस नभएको हामी जस्तो मुलुकमा यो समस्या अझ बढी पनि छ, हुनसक्छ। उपचारबाट पनि वञ्चित भइरहेका हुन सक्छन्। राज्यले पनि यसलाई चाहिँ प्राथमिकतामा राख्दैन के।
मलाई ठ्याक्कै जोड्नु खोजेको,
मैले जोड्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि राज्यले कुनै एक्सन लिनुभन्दा अगाडि मानसिक रूपमा यसले कस्तो प्रभाव पार्छ भन्ने कुराको पनि के गर्दैन, हेक्का राख्दैन।
राज्यको पनि जिम्मेवारी होला नि।
राज्य जिम्मेवारी त राज्यकै हो नि, पहिलो जिम्मेवारी त, त्यस पछाडि समाजहरू आउला, अरू सरकारवाला निकायहरू आउला, होइन। तर पहिलो कर्तव्य त जिम्मेवारी त राज्यको हो नि त। कस्तो प्रभाव परिरहेको हुन्छ, मैले चाहिँ विकासका काम नै गर्दा, बाटो नै बनाउँदा यसले मनोवैज्ञानिक रूपमा त्यो समाजलाई कस्तो असर गर्छ, कुनै उद्योग धन्दा नै खोल्दा कस्तो असर गर्छ होइन भन्ने लगायतका कुराहरूमा त्यति धेरै रिसर्च गरिँदैन। मैले जोड्न खोजेको हिजो बालेन सरकारले सुकुम्बासी बस्ती हटायो होइन, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेँ। त्यो एउटा सानो बच्चा त्यो भत्काइसकेपछि त्यहाँ आफ्नो चाहिँ के खोजिरहेको छ, आफ्नो खेलौना खोजिरहेको छ, आफ्नो किताब के गरिरहेछ, खोजिरहेको छ, आमा रोइरहेको छ, उसले त्यो भत्काएको देखिरहेको छ होइन।
रोइरहेको, आमा रोइरहेछ,
त्यसले उसको मनमा कस्तो असर गर्यो होला?
त्यो पनि ट्रमा पनि छ है कुनै बेला, समस्या गहिरो भावना अवस्था,
हो, गहिरो समस्या, विद्रोही बनाउन सक्छ भोलि उसलाई।
विद्रोह त्यसरी जन्मिने हो क्या।
विद्रोह त्यसै जन्मिन्छ, उसलाई प्रतिशोध, ए मलाई हामीमाथि यस्तो दमन गर्ने भन्ने प्रतिशोधको भावना पनि बढ्न सक्छ।
राज्यले किन यस्तो दमन गर्छ?
हो, त्यही भनिराखेको छु त मैले।
यसको दृष्टिकोण फरक होला।
हो, होइन, म होइन होइन होला, मैले मनोवैज्ञानिक कुरा गरेको, मैले राम्रो काम गर्यो नराम्रो काम गर्यो, भत्काउनु हुन्थ्यो भत्काउनु हुँदैन थियो, त्यो हामी त्यसमा टपिक्समा जाँदै नजाउँ।
फेरि त्यो मैले अर्को भिडियो तपाईँले वान साइड हेर्नु भने चाहिँ म केही भन्दिनँ एकछिन। जस्तो
तर त्यो बच्चाको मनमा के गर्यो होला त, कस्तो मनोवैज्ञानिक असर पर्यो होला, कस्तो प्रभाव पर्यो होला भन्ने कुरा मात्रै उठान गरे हो कि मैले। राज्यले गर्ने क्रियाकलापले आम पब्लिकमा, आम व्यक्तिमा कस्तो छाप, मनोवैज्ञानिक छाप पर्छ भन्ने कुरा पनि के गर्नु पर्यो, ख्याल गरिदिनु पर्यो नि त। हो, अब त्यो बच्चामा पक्कै पनि तपाईँलाई भने जस्तो आघात पर्न सक्छ, तर राज्यले यो विषयमा त सोचेन। कसैले यो कोणबाट हेऱ्यो र त्यो बच्चा रोइराखेको छ, यसलाई मानसिक समस्या आउन सक्छ, यसलाई मनोवैज्ञानिक प्रभाव पर्यो, बच्चाको अगाडि चाहिँ घर भत्काउनु हुँदैन थियो कि पहिले ती बच्चा सच्चा बालबालिका सबैलाई हटाएर मात्रै के गर्नु पर्थ्यो, घर भत्काउनु पर्थ्यो।
त्यो त असंवेदनशील भएन र?
हो, त्यही त, संवेदनशीलता त भएन त्यहाँ। त्यसले पक्कै पनि बुढा बुढी वृद्ध बिरामी होलान्, हो त्यो तपाईँले मलाई सेयर गर्नुभएको थियो, त्यसले कस्तो प्रभाव पर्यो होला।
बच्चा, बुढा, बिरामी, अटिजम भएको एउटा देखिरहेको भिडियो।
त्यो भएर जे कुरामा पनि के गर्नुपर्छ, त्यसले पार्ने मनोवैज्ञानिक छाप, मनोवैज्ञानिक असरको बारेमा अध्ययन गरिनुपर्छ।
संवेदनशील
त्यो गरिँदैन।
मानवता हराएको भनौँ,
मानवता पनि हुनसक्छ, मानवताको कुरा छँदैछ
हराएको हो कि जस्तो लाग्यो।
पनि लाग्न सक्छ होइन। तर के गर्नु पर्यो भन्दा प्रत्येक क्रियाकलापमा राज्यले यसले पार्ने असर, मनोवैज्ञानिक असर, यसले पार्ने मानसिक समस्यामा ल्याउने प्रभावहरूको बारेमा पनि गहिरो अध्ययन अनुसन्धान गरिँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो देश जस्तो देशमा यस्ता मानसिक स्वास्थ्य समस्याहरू चाहिँ के छन् त, बढ्दो छन्। अघि तपाईँले एक ठाउँमा सोध्नु भएको थियो के कारण हो मानसिक समस्या आउनुको पछाडि, यो पनि एउटा कारण हो।
यो पनि एउटा हामी सबैले एउटा चाहिँ बिर्सिरहेछौँ कि धेरै अगाडि मैले त्यो न्युजमा देखेको थिएँ, एकजना चाहिँ 12 वर्ष जेल बस्नुभएछ, निर्दोष साबित भएर निस्किनु भयो।
हो, एकदमै हो, यसले पनि समस्या एकदमै
अब उहाँ कस्तो विद्रोही बन्नु होला, जस्तो मैले उहाँको लिनँ होइन, तर यसले के देखाइरहेछ, के चित्रण गरिरहेछ,
एकदमै एकदमै हो। अब उसको लाई परेको क्षति, मानसिक क्षति त पैसा तिरेर पनि किनेर पनि किन्न नसकिने कुरा हो नि त।
समय, जवानी,
समय, जवानी होइन, यी सबै उसका खुसी, उसका खुसीहरू, उसको पारिवारिक जीवन, ओहो एकदमै हो,
सो कति क्रियाकलाप गर्न सक्थ्यो त्यो बच्चाको मुख हेरेर बस्नु, उसले के सोच्यो होला क्या कैदी हुँदा आत्मा आफूले आफूलाई उसले दोषी चाहिँ कसलाई देखायो कि
ओ एकदमै। त्यही भएर ओहो एकदमै निरीह छ, निरीह छ नि त, तर पनि
ऊ कसको अगाडि रुने? आत्मालोचना गरौँ भने गल्ती नै गरेको छैन होइन त?
गरेकै छैन। हो, त्यही भएर यस्ता यस्ता कुराले पनि के गर्छ, मानसिक समस्या विद्रोही पनि बनाउँछ।
विद्रोही पनि बनाउँछ नि मान्छेलाई। राम्रो विद्रोही भयो भने त उसले निर्माण गर्ला कुनै हिसाबले, त्यसको स्खलन कहाँ गर्छ भन्ने कुराले भूमिका फरक पर्ला होइन, तर केही न केही एम्प्लिट्युड चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
ओहो हो ओहो, तर एकदमै त्यो विद्रोहकोले आएको चेन्जमा काहीँ न काहीँ के हुन्छ, तुस हुन्छ क्या, तुस पक्कै पनि हुन्छ, प्रतिशोध पक्कै पनि हुन्छ।
त्यो हुन्छ स्ट्याटिक एनर्जी, द्रुत।
ओहो, काहीँ न काहीँ बसेकै हुन्छ क्या, उसले जति नै म माफ दिन्छु भनेर पनि माफ दिन सक्दैन क्या। जब त्यो विद्रोहबाट आउँछ नि, विद्रोहबाट जुन सत्तामै किन नपुगोस् होइन, तर पछि गएर म माफ दिन्छु, यही चाहिँ विद्रोहले गर्दाखेरि म यो ठाउँमा आएँ भनेर उसले सोच्दैन कि, काहीँ न काहीँ उसले प्रतिशोध नसाधिकन उसलाई चित्त नै बुझ्दैन।
निर्माणमा भन्दा अलिक पुरानो के यो तपाईँको चाहिँ नि नराम्रो चिजलाई भत्काउनमा चाहिँ बढी पावरफुल हुन्छ हो विद्रोहीहरूको क्षमता। जस्तो समाजबाट नराम्रो कुरा हटाउनु छ भने तपाईँको हटाउनको लागि विद्रोही व्यक्तिले चाहिँ सक्लान्, तर केही निर्माण केही एउटा चित्र बनाउनु छ भने चाहिँ विद्रोही भन्दा पनि एउटा राम्रो जीवन बिताएको असल टक टक एउटा लाइफलाई चाहिँ एउटा तरिकाले हरेकलाई माफ गर्दै गएको त्यस्तो व्यक्तिले निर्माण गर्छ। नराम्रो चिजलाई चाहिँ तपाईँ अहिले हामीले उदाहरण निकाले जस्तै व्यक्तिहरूले हटाउँदै जान्छन्। दुवैको कम्बिनेसन चाहिन्छ कि अटोमेटिक हुन्छ कि वास्तवमा?
अब सकारात्मक सोच लिएर अगाडि बढेको मान्छे नै प्रोडक्टिभ हुन्छ, त्यसले मात्रै समाज कल्याणको लागि काम गर्छ। प्रतिशोध, कुण्ठा, निराशा, बदलाको भाव पक्तलाई म देखाउँछु
त्यो चाहिँदैन समाजलाई
भनेर चाहिँ उसले चाहिँ त्यो पदमा प्रतिष्ठामा पुगेको छ भने त्यसले पक्कै पनि न्याय गर्नु नसक्ला, काहीँ न काहीँ बायसनेसहरू आउन सक्छ होइन। तर जो चाहिँ एकदमै खुल्ला छ, ऊ कुण्ठाले पनि होइन, जबरजस्ती पनि होइन, विद्रोहले पनि होइन, समाज कल्याणको लागि, समाजलाई परिवर्तनको लागि उसले त्यसरी लागेको छ भने पक्कै पनि त्यो फरक फरक होइन, यथास्थितिवादी हुनु फरक कुरा हो फेरि।
फेरि यथास्थितिवादी होला नि ती व्यक्तिहरू होइन। जस्तो स्याडिजम भन्ने रोगले चाहिँ एकदमै दुःख छ भने दुःखमै आनन्द लिन सिक्छ अरे के,
हो, अब त्यो रोगलाई त फरक, डिसअर्डरलाई त हामी डिसअर्डरकै रूपमा लियौँ, त्यसलाई उदाहरण नलियौँ होइन।
डिसअर्डर अथवा मैले भन्न खोजेको सरी यो ठिक छ।
ठिक छ।
मैले भन्न खोजेको चाहिँ कोही व्यक्ति अब दरिद्र जीवन बाँचिरहेछ होइन, अब विकासै गर्न चाहँदैन भने ऊ पनि त एउटा लिडर भनेर उदाहरण दिन सकेन नि त होइन। अनि यथास्थितिवादी एकातर्फ, अनि तपाईँले भने जस्तै एउटा प्रतिशोधको भावना लिएर अघि बढ्ने एकातिर, यो पनि त स्वास्थ्य सन्तुलित समाज भएन।
ओहो, अब कोही पनि मान्छे चाहेर पनि यथास्थिति हुन सक्दैन कि, सम्भवै छैन।
भइरहेछ त,
त्यो चाहिँ को छ भन्नुहोस् त? समाज त तपाईँले नचाहेर पनि के हुन्छ, समाज त परिवर्तित हुन्छ नै हुन्छ।
नाम किन लिने? अनि त्यही परम्परा जीवित भएरै छाउपडी मान्छेहरू चाहिँ त्यो भएको, किनकि उनीहरूले परम्परालाई बचाउनुपर्छ मूल्य मान्यताको नाममा यो
हो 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 हो। अब त्यो मूल्य मान्यता, त्यो सोच, त्यो धारणा चेन्ज हुन पनि के लाग्छ, समय लाग्छ।
होइन।
त्यो पनि छापै होस् है, छापै हो, चाहे त्यो रूढिवादी किन नहोस्, अन्धविश्वास किन नहोस्, मनमा बसेको त छाप त हो नि। त्यो छाप अघि पनि मैले भने, त्यो छाप आजको भोलि चेन्ज हुँदैन, धेरै कोट्याउनुपर्छ त्यो, होइन? धेरै लेयरहरू छन् त्यहाँ, त्यो लेयरलाई भत्काउँदै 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 जसरी एउटा झरनाबाट झरेको पानीले ठुलो चट्टानलाई के गर्छ, त्यो टुक्राउँदै जान्छ नि, दुलो पार्दै जान्छ नि। हो, त्यस्तै समय परिस्थिति, समयको अन्तरालमा चाहिँ के हुन्छन्, ती मूल्य मान्यताहरू पनि त्यसरी नै त्यो पानीले टुक्राउँदै गए जस्तो गरी त्यो टुक्रिँदै जान्छन् कि। कठिन होला, समय लाग्ला, तर यथास्थिति चाहिँ हुँदै हुँदैन कि।
है
अहिलेको 100 वर्ष अगाडि अथवा 100 वर्ष किन भन्नुहुन्छ, 20 वर्ष अगाडिको त्यो छाउपट्टिप्रतिको हेर्ने दृष्टिकोण समाजको, अरूको अरू बालविवाह र अहिलेलाई फर्केर तुलना गर्नुभयो भने त चेन्ज छ नि त, होला, टोटल्ली सुधार नआएको होला।
छाउपडी मात्र किन, बालविवाह धेरै। मेरो बुवाले जङ्गल चाहिँ फाडेर, त्यो बेला जङ्गल फाडेपछि बस्ने चलन रहेछ झापामा, जङ्गल आफै एक्लै फाडेर बस्नु भएको थियो कि।
हो,
मैले भन्न खोजेको चाहिँ त्यो बेलामा त्यहाँ चाहिँ स्थानीयहरूले नयाँ मान्छे आयो भने एकदमै खेदाउने, बस्न नदिने चलन थियो। बुवा जङ्गलमा एक्लै घर बनाएर बस्नु भएको थियो।
ओहो,
भनेको कस्तो कस्तो समाज थियो क्या, धेरै समय पनि छैन।
एकदमै, ओहो ओहो। हेर्नुहोस् कहाँ छौँ अहिले हामी।
आज हामी हेर्नु त स्टुडियोमा बोलिरहेको छौँ होइन, एउटा चिन्तन गर्ने बौद्धिक विकास पनि त भइरहेछ त्योसँगै।
हो, भनेपछि त्यो समाज र अहिले सब एकदम एकदम हो। भनेपछि यथास्थितिवाद चाहेर पनि हुँदो रहेन रहेछ। कुन स्पिडमा समाज चेन्ज हुने भन्ने फरक कुरा हो। कसैको स्पिड एकदमै कम होला होइन, कसैको चाहिँ के होला, कुनै समाजको परिवर्तन छिटो होला, कुनै समाजको परिवर्तन के होला, ढिलो होला। तर परिवर्तन चाहिँ रोक्छु भनेर रोक्न सकिँदैन, चाहेर पनि सम्भव छैन। किनभने समाज के छ, परिवर्तित छ। जस्तो एउटा बच्चा जन्मिने बित्तिकै जति नै तपाईँले त्यसलाई रोक्छु भने पनि रोक्न सक्नुहुन्छ बढ्नबाट, सक्नुहुन्छ?
सकिँदैन।
सकिँदैन। प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो कि समाज परिवर्तित छ, फिजिकल्ली पनि परिवर्तित छ र मेन्टालिटीको हिसाबले पनि के छ, परिवर्तित छ।
त्यो ऊर्ध्वगामी चाहिँ के हो त त्यसो भए?
के पनि छैन।
होइन होइन,
यो हाम्रो समाज भनेको त बगेको खोला जस्तो हो।
त्यही त, जस्तो ऊर्ध्वगामी समाज भन्नाले सक्रिय र माथितर्फ उठ्दै गरेको, यसको समाधान के त भन्न खोजेको कन्क्लुजनमा मनो-सामाजिक समस्या, मनोगत समस्या अथवा राजनीतिभित्रको पनि एउटा कालोपन के डार्क आर्मी टेन्डेन्सी छ नि, त्यो सबैको समाधान चाहिँ के छ?
ओहो, अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पानी बगिराख्दाखेरि पनि बगिराखेको छ, बगुन्जेलसम्म त्यो के हुन्छ, सफा हुन्छ। अलिक पर गएपछि होइन, तपाईँले हेर्नुहोस् खोलामा, बगिरहेको खोलामा पनि किनारतिर चाहिँ पानी घिलौ परेको देख्नुहुन्छ क्या तपाईँले, देख्नुहुन्छ नि। एउटै खोलामा पनि कहीँ अलिकति फोहोर देख्नुहुन्छ, कहीँ के हुन्छ, सफा देख्नुहुन्छ। त्यस्तै हो।
नेतृत्व गर्ने मान्छेलाई पनि काउन्सिलिङ जरुरी छ है क्या?
एकदमै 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 सबैलाई जरुरी छ, किनभने समस्या हो यो, होइन। कहिलेकाहीँ मेरोमा आउनुहुन्छ, म चाहिँ एकदमै बुझ्ने मान्छे, पढेको मान्छे, अरूलाई अर्ती उपदेश दिने मान्छे, ट्रेनिङ दिने मान्छे, मलाई नै यस्तो समस्या आयो, म त आफै अचम्ममा छु भन्नुहुन्छ कि। रोग हो नेतृत्व गर्ने मान्छेलाई पनि, नेतालाई पनि, सबैलाई।
होइन, एज अ रोग होइन, एज अ यो चाहिँ तैँले यो चाहिँ हेल्थ हो, यो चाहिँ समाजलाई केही दिनुपर्ने हो र यो चाहिँ मुक्त गराउने चिज हो भनेर डिरेक्सन गर्ने, डाइरेक्सन देखाइदिने त यहाँको पनि एउटा त्यो होइन, त्यो पनि आवश्यक छ कि नेतृत्व गर्ने मान्छे हो नि त, उसको पछाडि त हजारौँ मान्छे विश्वास गरेर जान्छन्, ऊ त मार्गदर्शक हो नि त, उनीहरू नै अब एउटा कन्फ्लिक्टमा बस्यो भने त होइन,
हो, एकदमै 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 हो, पक्कै पनि पक्कै पनि। ओहो, ओहो, पऱ्यो भने होइन, समस्यामा पऱ्यो भने त्यसले धेरैलाई असर गर्न सक्छ, प्रभाव पार्न सक्छ।
हरेकलाई आवश्यक छ है यो।
एकदमै एकदमै धेरैलाई आवश्यक पर्छ। त्यही भएर अघि मैले भने नि, गाइड तपाईँले पनि भन्नुभयो, गाइड गर्ने मान्छेमै समस्या, उसले अँध्यारोतिर गाइड गरेको पनि हुनसक्छ, ऊ आफै भ्रममा पनि परेको हुनसक्छ, होइन। उसलाई यथोचित चाहिँ तपाईँको इन्फर्मेसनहरू नभएको पनि हुनसक्छ। त्यही भएर गाइड गर्न एकदमै जरुरी छ, बुझाउन एकदमै जरुरी छ, होइन। नेतृत्व पनि कहिलेकाहीँ के हुनसक्छ, चुक्न सक्छ, भ्रममा परिरहेको हुनसक्छ, अथवा प्रतिशोधले पनि के उसले के गरिरहेको हुनसक्छ, गाइड गरिरहेको हुनसक्छ, होइन।
चुक्न सक्छ,
कहिलेकाहीँ चाहिँ त्यो देखिँदैन के, कुनै मान्छे अमुक मान्छेलाई उसले यो गर्छु भनेर चाहिँ गर्न आँट्यो, गर्न खोज्यो, तर कसैले उसलाई के गर्यो, अवरोध गर्यो भने भोलि त्यही नेतृत्वमा पुग्यो भने उसले के गर्छ, सबैभन्दा पहिले उसको काम के हुनसक्छ,
कायापलट गर्छ।
त्यसमै हान्छ होला, त्यसलाई त्यसमै हिट गर्छ होला, होइन। हो, त्यही भएर प्रतिशोधले पो काम गरिराखेका हो कि उसलाई यी यावत कुरामा चाहिँ गाइड गर्ने, उसको मनस्थितिलाई, मेन्टालिटीलाई सुधार गर्ने, करेक्सन गर्ने, बुझाउने, सम्झाउने, यी कुराहरू गर्न एकदमै के हुन्छ, जरुरी हुन्छ।
के एजुकेसन सिस्टममा किन यो कुरा पाइँदैन? छैन। हामीले नैतिक शिक्षामा मोरल साइन्स अलिअलि पढ्यौँ, आफूभन्दा ठुलोलाई नमस्कार गर्ने, सानोलाई प्रेम गर्ने, सहिष्णुता के हो, अनि अपरिचित मान्छेलाई कस्तो व्यवहार गर्ने, त्यति नै पढ्यौँ। मलाई मेन्टली केही प्रब्लम भयो, साइकोलोजिकल प्रब्लम भयो, रिलेसन ब्रेकअप भयो, गुड टच ब्याड टच, अथवा पारिवारिक एउटा हुन्छ नि ट्रमा, अल्कोहलिक होला घरमा कोही, योबाट कसरी लड्ने मलाई सिकाइएन कहिले पनि। अहिले सिकाइन्छ सिकाइँदैन मलाई थाहा छैन, तपाईँलाई थाहा होला।
एकदमै।
तर स्कुलमा सबभन्दा बढी चाहिने, तर स्कुलमा छैन नैतिक शिक्षा।
अह।
औपचारिक पास हुन 27 मार्क्स ल्याउनको लागि पढाइन्छ, तर यो त आत्मा हो नि समाजको। यो शिक्षा त मोरल भ्यालु समाजको आत्मा हो।
एकदमै एकदमै।
यो आत्मालाई ऊर्ध्वगामी बनाएर, ठुलो बनाएर एउटा परिभाषा निर्माण गर्नु छ भोलिको लागि। यो एजुकेसन सिस्टममा आवश्यक छ छैन? छैन भने किन छैन? यो के हो वास्तवमा सर?
होइन, पक्कै आवश्यक छ। अघि पनि हामीले भन्यौँ कि राज्यले यसलाई प्राथमिकतामा राखेन।
देख्ने कुरामा पनि नजरअन्दाज गर्छ कतिपय अवस्थामा। अघि हामीले उदाहरण पनि दियौँ, प्राथमिकतामा नपरे हो यो मानसिक स्वास्थ्य प्राथमिकतामा नपरेको, यसको महत्त्व नबुझेको, यसले पार्ने दूरगामी असरको बारेमा नबुझेको हो, होइन। मानसिक स्वास्थ्य सबल भएन भने यसले चाहिँ उत्पादकत्वमा, होइन, समाजमा शान्ति सुव्यवस्था, अमन चैन कायम गर्ने कुरामा, सेक्युरिटीमा, अपराधमा, यी धेरै कुरासँग यो जोडिएको हुन्छ। एउटा व्यक्ति चाहिँ मानसिक रूपमा समस्या भयो भने उसको उत्पादकत्वमा कति असर गर्छ, त्यसले समाजलाई कति असर गर्छ, होइन, भन्ने यी यावत कुराहरूमा ध्यान नदिएर पनि यस्तो भएको हो, होइन। एउटा चाहिँ त्यही कारणले गर्दा स्कुल लेभलमा यसलाई पठन पाठनमा त्यति प्राथमिकतामा राखिएन। तर चेन्ज हुँदैछ, अहिले चेन्ज हुँदैछ। अहिले त देख्छौँ हामी कि क्लासहरूमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा चाहिँ पठन पाठन सुरु।
काउन्सिलिङ जत्तिकै चाहिँदैन र, काउन्सिलिङ त सरहको शिक्षा यस्तो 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 यो यस्तो हो, अथवा प्र्याक्टिकल्ली नै, अथवा मन्थली हरेक टिचरलाई काउन्सिलिङको मिनिमम नलेज दिएर स्टुडेन्टको व्यक्तित्वको बारेमा दोहोरो कम्युनिकेसन गर्ने प्रणाली किन बनाइँदैन?
ओहो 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 पक्कै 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 पक्कै।
त्यो संरचना किन छैन?
अब पहिलोचोटि पहिले त शारीरिक स्वास्थ्यलाई नै प्राथमिकतामा राख्छौँ हामी। अब अहिले कति स्कुलमा स्कुल नर्सहरू राखिएको छ। अब यो पुरा भइसकेपछि अब प्रत्येक स्कुलमा मनोसामाजिक परामर्शदाता राखिएला, अथवा अहिले पनि कतिपय स्कुलहरूमा चाहिँ त्यो राख्ने क्रम छ। अब पहिले पहिले स्थानीय तहमा मनोसामाजिक परामर्शदाताहरू राखिँदैन थियो। अहिले चाहिँ प्रत्येक स्थानीय तहहरूमा त्यसको भ्याकेन्सीहरू खोलिएको छ, राख्ने क्रम बढ्दैछ। अब परिवर्तन हो, चेन्ज हो। जुन रफ्तारमा चेन्ज हुनुपर्थ्यो त्यो हुन सकिएको छैन, तर पनि यी कुराहरूमा चेतना त बढ्दैछ। अहिले हामी मानसिक स्वास्थ्यको बारेमा कुरा गरिरहेछौँ। 10 वर्ष पछाडि यो अगाडि यो विषयमा त कुरै गरिँदैन थियो होला, यसरी लाज लाग्थ्यो होला, हामी मानसिक भन्ने कुरा नै उच्चारणै गर्दैनथ्यौँ होला, होइन।
लाज लाग्थ्यो है,
त्यही भएर चेन्ज आइराखेको छ, सन्तोषजनक नभए पनि केही न केही परिवर्तन आइरहेको छ। आशा गरौँ राम्रै राम्रै हुँदै जाला।
होइन? मैले त पाइनँ है, अनेस्ट टु बी अनेस्ट। मैले भान्जी एकजना कोही अब चिनेको नभए कोही छ,
हजुर हजुर।
उसले कति धेरै क्वेसन मलाई सोध्छिन् के, इन अ डिप, एकदमै मनोगत कुराहरू के, एकदमै व्यक्तिगत कुराहरू हो यो, होइन?
आहा आहा।
अब यो अन्डरस्ट्यान्डिङ मैले किन बनाइरहनु परेको छ? म त अनएजुकेटेड हुन सक्छु नि, म त्यो जिम्मेवारी बोक्न, अथवा मैले गलत पो उसलाई सिकाउँछु कि, मैले सिकाएको कुराले उसलाई गलत मार्गदर्शन हुन्छ कि।
गलत।
टिचरले यो गर्नु पर्यो, मैले भन्दा टिचरको जिम्मेवारी हो।
ओहो ओ ओहो एकदम।
म किन टिचर, म सरह मान्छे हुन्छ नि, टिचरले किन यो काम गरेन क्या मैले भन्न खोजेको। तपाईँले अघि भन्नुभयो यो त बिस्तारै हुँदैछ त भन्नुभयो, तर अब त एकदमै चाहिने समय हो नि, ढिलो भइसक्यो नि, होइन?
ढिलो भइसक्यो, ढिलो भइसक्यो। ओ एकदमै।
अस्ति एसएलसी कि प्लस टूमा फेल भएर सुसाइड गरेको धेरै अगाडि, होइन? ढिला भइसक्यो के।
पक्कै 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 के।
यहाँहरूले पनि स्कुल कलेजमा गएर, होइन, कसैलाई एक्जामको फियर, रिजल्टको फियरको पनि त बेग्लै थेरापी अथवा काउन्सिलिङ केही हुनसक्छ। यहाँहरूको जिम्मेवारी होला, अनि टिचरको जिम्मेवारी होला, राज्य संयन्त्रमा यसको बनाउने होला।
ओहो। एकदमै।
यहाँले के भन्नुहुन्छ यो विषयमा?
एकदमै पोलिसी आवश्यक छ। एउटा पोलिसी, मेन्टल हेल्थ पोलिसी आवश्यक छ, कार्ययोजनाहरू आवश्यक छन्, लगानी आवश्यक छ, जनशक्ति आवश्यक छ।
फर्स्ट त पोलिसी नै है,
यी कुरा त राज्यले गर्ने हो। म व्यक्तिगत तौरबाट, एक्लो तौरबाट त म सम्भव चाहेर पनि गर्न सक्दिनँ।
यहाँकै थ्रु त जाने हो, राज्यले दिएपछि निर्देशन आउनु पर्यो,
न जाने हो, हामीलाई परिचालित गर्नु पर्यो, हामीलाई परिचालित गर्नु पर्यो, होइन?
यहाँले पनि त झकझक्याउनु पर्ला नि त राज्यलाई।
ओहो, हामीले आफ्नो हो एकदम।
अब त फेरिएको छ नि प्रणाली, अब तपाईँहरूको कुरा राज्यले सुन्छ भनेर नेतृत्वमा आएको छ।
अब छन् त्यहाँ बुझ्ने मान्छे नै छन्, डाक्टर छन् धेरैजना, मनोसामाजिक परामर्शदाता एकजना हुनुहुन्छ, माननीय हुनुहुन्छ, अरू अरू हुनुहुन्छ। समस्या छ होइन, बुझ्ने मान्छे हुनुहुन्छ, युथ हुनुहुन्छ, उहाँहरूलाई थाहा नभएको होइन, यो समस्या छ हाम्रो समाजमा भन्ने थाहा छ। त समाचार पढेर चाहिँ उहाँले थाहा पाउन सक्नुहुन्छ होइन, घटना घटिरहेका छन्, मानसिक स्वास्थ्यको जुन समस्या छ यसलाई एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, यसमा लगानी गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन जस्तो मलाई लाग्दैन। मात्र नीति होइन, यसलाई दिने प्रायोरिटीका कुराहरू हुन्छन्।
केले रोक्छ क्या, केले रोक्छ, किन ढिलो हुन्छ?
ओहो ओहो ओहो
कि यही हिजोकै दिनको जस्तो दोहोरिएर ढिलो भएको हो कि
अब त्यही त प्राथमिकताको कुरा हुँदो रहेछ के।
किन यो चिज किन के अरूलाई अरू नै प्राथमिकता लागेको भएर मैले मात्र देखेको पो हो कि
जस्तो उदाहरण हो हो अब कसले कसरी हेर्छ भन्ने कुरा हो। अब हाम्रो नजरले हेर्ने हो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो थापाथलीमा भएका सुकुम्बासी जति जोखिममा थिए नि, त्यसलाई सार्न जति चाहिँ एकदमै जरुरी थियो, त्योभन्दा पनि जरुरी एज अ साइकोलोजिस्ट म त्यो नेतृत्वमा भएको भए यो समस्या, मानसिक समस्याको भयावह समस्या, यसलाई एड्रेस गर्न चाहिँ मैले के गर्थेँ, पहिलो डोजर चलाउँथेँ। बुझ्नुभयो?
है?
यहाँ
कति मेटाफोरिक कुरा गर्नुहुन्छ
प्रत्येक दिन थाहा छ 19-20 जनाले आत्महत्या गर्छन् प्रत्येक दिन नेपालमा।
हरेक दिन।
नेपालमा प्रत्येक दिन 15-20, 15 त एकदम कम नै भयो, 20 जना, 19देखि 20।
भनेको हामीले कुरा गरिसक्दाखेरि 0.5 गरिसके
एकदमै
कुरा गर्दा गर्दै।
एकदमै।
अनि यो कुरा इम्पोर्टेन्ट लाग्दैन नेतृत्व, यो पोलिसी बनाउनलाई इम्पोर्टेन्ट छैन यो कुरा।
प्रत्येक तपाईँको
फेरि यो समाचार
प्रत्येक दिन 20 जना भनेको चाहिँ 1 घन्टा कति 5-7 मिनटमा एकजना होइन, 1 घन्टामा भनौँ न, 1 घन्टा 5-7 मिनट 8-10 मिनटमा चाहिँ एकजनाको चाहिँ के हुँदो रहेछ, मृत्यु हुँदो रहेछ।
किन यो हेपिएको
भनेपछि डोजर कहाँ चलाउनु पर्ने रहेछ त?
अँध्यारोमा, अन्धकारमा?
हो हो, तर प्रायोरिटी रहेछ नि त, कुन नेतृत्वमा जान्छ भन्ने कुरा हो कि। बालन नेतृत्वमा गए, उनी इन्जिनियर, उनले सुकुम्बासी बस्तीको चाहिँ त्यो समस्या देखे, त्यहाँ बाढी पहिरो जान्छ भन्ने देखे, घर ठिक छ, सार्ने कुरामा, व्यवस्थापन गर्ने कुरामा यसलाई मैले नराम्रो ओ बुझेँ, मैले त्यो डोजर चलाएको भन्ने कुरामा गरेँ होइन।
घर पनि त छ, घरमा लगेर राखिदिन्छु भनेछ त छ, व्यवस्थापन गरेनन् भने बनाउला।
उनको नजर कहाँ पर्यो, उनलाई त्यो विषयमा ज्ञान छ। यदि म साइकोलोजिस्ट कोही चाहिँ त्यहाँ पदमा पुगेको भए चाहिँ के गर्थ्यो, ए यो चाहिँ तपाईँको प्रत्येक दिन 20 जनाको हाराहारीमा चाहिँ मान्छेले आत्महत्या गरिरहेका छन् अज्ञानताको कारणले गर्दा, मानसिक समस्याको कारणले गर्दाखेरि होइन, यसलाई रोक्न चाहिँ के गर्नुपर्छ, कार्यक्रम गर्नुपर्छ भन्ने त्यसरी लाग्थ्यो होला।
तर अलिक विनम्र थिए योपालि त्यहाँका त्यो चाहिँ प्रहरीहरू, सुरक्षाकर्मीहरू अलिक विनम्र देखे।
एकदमै
तर पनि जति संवेदनशील हुनुपर्ने हो, जति मानवताको एउटा उच्चतम ठाउँमा पुगेर गर्नु पर्थ्यो, त्यो चाहिँ मैले कमै देखेँ होइन।
एकदमै। अघि हामीले जोडिहाल्यौँ नि, त्यो बच्चा रोइराखेको छ, यता डोजर चलिराखेको छ होइन, त्यस्तो अवस्थामा उसको मनोविज्ञान कस्तो भयो होला, उसको मनमा के कुरा खेल्यो होला, उसको भावना कस्तो भयो होला होइन भन्ने कुरा चाहिँ राज्यले त्यो मनोवैज्ञानिक पाटोमा चाहिँ हेर्दै हेरेन, नजरअन्दाज गर्यो भन्ने कुरा हो।
त्यस्तै हो।
र यता पनि नजरअन्दाज छ होइन, मानसिक स्वास्थ्यको बारेमा पनि नजरअन्दाज छ। त्यसलाई हामीले के गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ होइन। ठुलो सुकुम्बासी टोल जस्तै ठुलो बस्ती चाहिँ जोखिममा छ मानसिक स्वास्थ्यको हिसाबले होइन। त्यसलाई देख्नको लागि यही क्षेत्रका विज्ञहरू नै के हुनुपर्छ, आउनुपर्छ भन्ने कुरा हो।
आउनुपर्छ। ल डाक्टर साहब, हामी अन्त्यमा छौँ होइन। अब मलाई चाहिँ एकदमै तपाईँसँग होइन यसरी बोल्दा एउटा यसको आफ्नो अरू दर्शकले हेर्ने आफ्नो बेग्लै दृष्टिकोण भए पनि एउटा मनोगत एज अ रिसिभिङ र ट्रान्समिटिङ एक्सटेन्सन के अन्तरङ्ग भन्छ नि, अन्तरङ्गमा संवाद भएको महसुस गरेँ कि मैले होइन।
हजुर। एकदमै।
तपाईँलाई केही कुरा दर्शकलाई भन्न मन छ, कोही मैले छुटाएँ, केही छ, केही सूचना, केही अन्त्यमा?
होइन, कुरा सकिने कुरा होइनन्। यो आफ्नो मनमा लागेका कुराहरू, आफूले थाहा भएका कुराहरू, अनुभवका कुराहरू यो 1 घन्टामा 1.5 घन्टामा सिद्धिने कुरा नै होइनन्।
यहाँको त काम गरेको अनुभवको कुरा अरू एपिसोडमा निकाल्न बाँकी नै छ।
निकाल्न एकदमै।
त्यो रोदन, त्यो कथन, त्यो तपाईँको चाहिँ नि विभिन्न सङ्घर्षका कुराहरू त्यो निकाल्न बाँकी नै छ।
कथन कुराहरू एकदमै छ।
अहिले त हामीले एउटा विषयलाई मात्र त्यो गऱ्यौँ होइन, त्यो कहिले पनि सकिँदैन।
सकिने कुरा होइन होइन। यो बगेको खोला हो जस्तो, जीवन भनेको के हो, बगेको खोला जस्तो हो होइन।
ल
अब यो कसरी बगेको हुन्छ, जीवन भनेको अब मेरो जीवन चाहिँ एउटा टायरमाथि गुडिरहेको छ, एउटा टायरमाथि पुरा पनि छैन, एक चक्के जीवन हो क्या मेरो। कठिन छ, सङ्घर्ष छ भनौँ न यसो भने। एउटा चक्कामा हिँड्दाखेरि कति सङ्घर्ष हुन्छ, सुरक्षित हुँदैन नि त, गाह्रो पनि छ नि त, कठिन पनि छ होइन। जीवनका कुराहरू होलान्, सङ्घर्षका कुराहरू होलान्, अनुभूतिका कुराहरू होलान् होइन। यी
ल ठिक छ, सकिँदैन है। ल धेरै धेरै धन्यवाद, जय होस्।
गरेर सकिँदैन। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।